शेयर काण्डले घेरिए गृहमन्त्री सुदन गुरुङ राजीनामाको दबाव र रवि लामिछानेसँगको गोप्य बुढा नीलकण्ठ दौडधुप। विवादित व्यापारीसँग गृहमन्त्रीको साठगाँठ। सम्पत्ति विवरणमा शेयर लुकाएको खुलासापछि सुदन गुरुङको पद धरापमा। रासोपाको दोहोरो मापदण्ड, श्रम मन्त्रीलाई तत्कालै बर्खास्त, तर शेयर विवादमा मुसिएका गृहमन्त्रीलाई किन जोगाउँदैछन् रवि? मध्यरातदेखि दिउँसोसम्म रवि सुदन मन्थन। बीमा कम्पनीको संस्थापक शेरले निम्त्याएको राजनीतिक भुइँचालो र सत्ता सङ्कट। विवाहले करियर सकिने रूढिवादी सोचलाई चुनौती दिँदै लाली बजारकी मधुबाला बनेर स्वस्तिमा खड्का फेरि पर्दामा आउँदै भन्छिन्, मलाई धेरैले बिहे नगर्न सल्लाह दिएका थिए। प्रतिनिधि सभामा अब फोटो र भिडियो खिच्न प्रतिबन्ध, मन्त्रीले 15 दिनभित्र अनिवार्य जवाफ दिनुपर्ने नयाँ नियम। वीरगञ्जमा सर्वोच्चको आदेशपछि सडक विस्तार तीव्र, 9वटा डोजरले 25 मिटर भित्रका घर टहरा भत्काउँदै ठूलो अभियान सुरु। एमालेको ब्यानरबाट ओलीको तस्बिर गायब। पार्टी स्थापना दिवस यस वर्ष सामान्य रूपमा मनाउने नयाँ तयारी। सुदन किराँतीको रासोपामा कडा प्रहार, राइट टु रिकल र गृहमन्त्रीको जुङ्गाको मापदण्डबारे उठ्यो गम्भीर प्रश्न। सुदनबारे सुदनको प्रश्न। स्वकीय सचिव नराख्ने अर्क साङपाङको घोषणा र बचत अपचलनमा गतिशील सहकारीका अध्यक्ष पाठक पक्राउ। कञ्चनपुरको भानु बस्तीमा आफन्तको बिहेमा गएका युवकको चक्कु प्रहार गरी हत्या, दुईजना स्थानीय युवा पक्राउ। रवि लामिछाने विरुद्धको रिट वैशाख 10 मा पूर्ण इजलासमा महान्यायाधिवक्ताको अभियोग संशोधन निर्माणमाथि सर्वोच्चले गर्ने व्याख्या। प्रधानमन्त्री बालेनद्वारा मन्त्री परिषद बैठक आह्वान, योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानसँग पनि छलफल। रासोपाद्वारा प्रत्यक्ष नजितेका निर्वाचन क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी, जनसरोकारको मुद्दामा समन्वय गर्ने। हर्क साङपाङद्वारा 23 बुँदे प्रतिबद्धता सार्वजनिक, गृहमन्त्री गुरुङलाई पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न कडा सुझाव। रासोपाको महामन्त्रीमा भूदेव शाह नियुक्त, पार्टी संगठनलाई सुदृढ र जनमुखी बनाउने अठोटका साथ जिम्मेवारी सम्हाले। संवैधानिक पदाधिकारी विरुद्धको महाअभियोग 5 महिनाभित्र टुङ्ग्याउनु पर्ने नयाँ नियम संसदीय समितिद्वारा मस्यौदा तयार। सत्तामा गुमेको साख फिर्ता ल्याउन पिँढीको गफ होइन, नेतृत्वमा युवा र आत्मसमीक्षा अपरिहार्य, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। मेहनतले कमाएको सम्पत्तिलाई अवैध देख्ने लुटतन्त्रको जग भत्काउनुपर्छ भन्दै सांसद ज्वालाद्वारा गृहमन्त्रीको बचाउ। रासोपाको राइट टु रिकल विभेदकारी भएको भन्दै पूर्व मन्त्री सुदन किराँतीद्वारा गृहमन्त्रीमाथि छानबिनको माग। शिक्षाको गुणस्तर विद्यार्थी संगठनका कारण मात्र नबिग्रिएको दावी गर्दै नेता विष्णु रिजालद्वारा सरकारको आलोचना। रासोपा अब फाइनल हाइज्याक हुने दिशामा अघि बढेको भन्दै एमाले नेता गोकुल बास्कोटाको कटाक्ष। ट्रेड युनियन खारेज नगर्न विश्व महासंघको चेतावनी, अन्तर्राष्ट्रिय श्रम कानून र संविधानको मर्म बुझ्न आग्रह। पार्टी एकता र लोकतन्त्र रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्नेमा नेता नैनसिंह महरको विशेष जोड। सेयर प्रकरणमा मुसिएका गृहमन्त्री सुदन गुरुङले तत्काल राजीनामा दिनुपर्ने एमाले नेता महेश बस्नेतको माग। देउबा समूहको असहयोगका कारण कर्णाली र सुदूरपश्चिममा काङ्ग्रेसको चुनावी समीक्षा कार्यक्रम अनिश्चितकालका लागि स्थगित। निजामती सेवामा 30 वर्ष अवधि र ट्रेड युनियन खारेजीको तयारीले कर्मचारी विरुद्धमा व्यापक हलचल। एक महिनामै 6 पटक मूल्यवृद्धि भएपछि आकाशीय इन्धनको भाउ सर्वसाधारणलाई महँगीको चर्को भार थपियो। ट्राफिक प्रहरीको सरप्राइज चेकिङमा 98 चालक कारबाहीमा मावसै गरी सवारी चलाउने 7 जना समातिए। दुई दिने राष्ट्रिय अभियानमा 23 लाख बालबालिकालाई भिटामिन ए र 21 लाखलाई जुकाको औषधि खुवाइयो। नेपालगञ्जमा 108 फिटको विशाल हनुमान मूर्ति निर्माण अन्तिम चरणमा, धार्मिक पर्यटन प्रवर्धन हुने विश्वास। छपाई भएका स्मार्ट लाइसेन्स सम्बन्धित कार्यालयमा पठाउन सुरु, विवरण पेश गरेकै ठाउँबाट लिन विभागको आग्रह। मोगुको भिरमा एक्लै सुत्केरी भएकी साङमुको साहसिक कथा र प्रहरी तथा स्वास्थ्यकर्मीद्वारा सफल ज्यानको उद्धार। भिरको बाटोमा एक्लै सुत्केरी तत्काल उद्धारले आमा शिशुको ज्यान जोगियो। अवैध भारतीय केरा रोकिएपछि बजारमा हाहाकार, कालीमाटीको मूल्य सूचीबाटै हटायो, उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य। 14 वर्षदेखि लुकीछिपी बसेका जबरजस्ती करणीका फरार अभियुक्त होमबहादुर चलाउने सल्यान प्रहरीको फन्दामा परेर जेल चलान। सिराहा कारागारमा आन्तरिक प्रशासन कब्जा गर्ने प्रयास गर्ने 22 कैदीबन्दी पक्राउ, अन्यत्र स्थानान्तरणको तयारी सुरु। मोरङमा 2 राउन्ड हवाई फायर गरी आधा किलो ब्राउन सुगर सहित लागु औषध कारोबारी मिया प्रहरी फन्दामा। नेपाली बजारमा सुनको मूल्यले कायम गर्यो नयाँ रेकर्ड, चाँदीको भाउमा भने सामान्य गिरावट। नेप्से परिसूचकमा 18 अङ्कको गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा सामान्य सुधार। हंगेरीका प्रधानमन्त्री म्याग्वारद्वारा नेतान्याहु विरुद्धको आईसीसी पक्राउ, पुर्जी कार्यान्वयन गर्ने र गिरफ्तारी गर्ने साहसिक घोषणा। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानसँगको युद्ध र कूटनीतिक गतिरोधबीच अमेरिकी विमान खसालिएपछि ट्रम्प आक्रोशित, वार्ताका लागि इस्लामाबादमा तीव्र तयारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
लघु बीमा कम्पनीको संस्थापक शेयर खरिद प्रकरणमा मुछिएका गृहमन्त्री सुदन गुरुङमाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर कसुर भोगिरहेका विवादित व्यवसायी दीपक भट्ट समूहको लगानी रहेको कम्पनीमा मन्त्री गुरुङको समेत शेयर रहेको तथ्य खुलेपछि उनी विवादको केन्द्रमा परेका हुन्। मन्त्री गुरुङले उक्त शेयर खरिदको स्रोत र विवरण आफ्नो आधिकारिक सम्पत्ति विवरणमा समेत नदेखाएपछि उनीबाट पदबाट राजीनामा दिनुपर्ने चर्को दबाव सिर्जना भएको छ। यसै सन्दर्भमा छलफल गर्न गृहमन्त्री गुरुङ मंगलबार वैशाख 8 गते दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठमा पुगेका छन्। गृहस्रोतका अनुसार विवाद मत्थर पार्न र आफ्नो बचाउका लागि उनी सोमबार राति पनि लामिछानेलाई भेट्न पुगेका थिए। सामाजिक सञ्जाल मार्फत शेयर ऋण लिएर खरिद गरेको स्पष्टीकरण दिए पनि मन्त्री गुरुङको पारदर्शितामाथि गम्भीर प्रश्न उठेको छ। यति ठूलो प्रकरणमा मन्त्री मुसिदा समेत सत्तारूढ दल रासोपाले भने हालसम्म कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। रोचक कुरा त के छ भने यसअघि सामान्य प्रश्न उठ्ने बित्तिकै श्रम मन्त्री दीपक कुमार शाहलाई तत्कालै बर्खास्त गरेको रासोपाले आफ्नै गृहमन्त्रीको हकमा भने मौनता साधेको छ। सोमबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश नै पाएन। बैठकपछि प्रवक्ता मनिष झाले गृहमन्त्रीको विषयमा कुनै छलफल नभएको जानकारी दिँदै अध्ययनपछि मात्र निर्णय लिने बताए। महामन्त्री भूपदेव शाहले पनि पार्टी र सरकारले अध्ययन गरिरहेको भन्दै बचाउ गरे। केन्द्रीय सदस्य रन्जु दर्शनाले नेतृत्वले विवेकपूर्ण निर्णय लिने भन्दै तत्कालै निष्कर्षमा पुग्न नहुने धारणा राखिन्। अनुशासन समितिले विगतमा अन्य मन्त्रीलाई स्पष्टीकरण सोधे पनि गुरुङको हकमा हालसम्म कुनै प्रक्रिया अगाडि बढाइएको छैन। पूर्व श्रम मन्त्री शाहले भने आफूले स्पष्टीकरण समेत दिन नपाएको भन्दै गुनासो गरिरहेका छन्। चैत 13 गते गृहमन्त्रीको पद सम्हालेका गुरुङको भविष्य अहिले संकटमा देखिएको छ। पार्टीभित्रै र बाहिरबाट समेत उनलाई फिर्ता बोलाउनु पर्ने माग उठिरहेको छ। सभापति लामिछानेसँगको भेटघाट सके लगत्तै मन्त्री गुरुङ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित मन्त्रीपरिषद बैठकमा सहभागी हुन पुगेका थिए। विवादित व्यवसायीहरूसँगको सम्बन्ध र आर्थिक अपारदर्शिताको यो मुद्दाले रासोपाको सुशासन र नैतिकताको नारालाई समेत चुनौतीपूर्ण मोडमा पुर्याएको छ। रासोपाले विगतमा अख्तियार गरेका कडा अनुशासनको नीति आफ्नै गृहमन्त्रीको हकमा लागू गर्छ वा गर्दैन भन्ने विषय अहिले आम चासोको विषय बनेको छ। प्रधानमन्त्री कार्यालयमा भएको बैठकमा समेत यो विषयमा अनौपचारिक संवाद भएको स्रोतको दावी छ। अभिनेत्री स्वस्तिमा खड्काले विवाहपछि अभिनेत्रीको करियर ओह्रालो लाग्छ भन्ने सामाजिक मान्यतालाई कडा चुनौती दिँदै सफलताको उचाइ चुमिरहेकी छिन्। होस्टेल रिटर्न्सबाट यात्रा सुरु गरेकी उनले बुलबुल र चिसो मान्छे मार्फत आफूलाई सशक्त चरित्र अभिनेताका रूपमा स्थापित गरिन्। हाल प्रदर्शनको तयारीमा रहेको फिल्म लाली बजारमा उनले विक्रमसम्मत 2042 को वादी समुदायकी मधुबालाको भूमिका निर्वाह गरेकी छिन्। यस पात्रका लागि उनले वादी बस्तीमै पुगेर उनीहरूको जीवनशैली, हावभाव र संस्कृतिबारे गहिरो अनुसन्धान गरेकी थिइन्। फिल्म छनौट गर्दा टिमको इमान्दारी र पात्रको गहनतालाई प्राथमिकता दिने स्वस्तिमाले विवाह नगर्न दिएका सुझावहरूलाई गलत साबित गरिन्। वैशाख 18 गतेबाट प्रदर्शन हुने यस फिल्मले महिला पात्रलाई सहायक मात्र बनाउने परम्परा तोड्दै शक्तिशाली प्रस्तुति दिने अपेक्षा गरिएको छ। स्वस्तिमाका अनुसार दर्शकको विश्वास जित्न फिल्मले समय र पैसाको सही मूल्य दिनुपर्छ। इमान्दार मेकर र सशक्त स्क्रिप्टले नै कलाकारलाई परिपक्व बनाउने उनको अनुभव छ। यो फिल्म वादी समुदायप्रतिको दृष्टिकोण बदल्न सफल हुनेमा उनी विश्वस्त छिन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नयाँ मस्यौदाले बैठक कक्षभित्र फोटो खिच्न, अडियो रेकर्ड गर्न र भिडियो बनाउन पूर्ण रूपमा निषेध गरेको छ। नियमावलीको नियम 20 अनुसार अब सांसदहरूले बैठकमा मोबाइल फोन अनिवार्य रूपमा साइलेन्ट राख्नुपर्नेछ भने हलभित्र फोनमा कुरा गर्न समेत पाइने छैन। यसअघिको नियमावलीमा यस्तो कडा व्यवस्था नभए पनि संसदको मर्यादा कायम राख्न यो कदम चालिएको हो। यसैगरी नियमावलीको नियम 15मा संशोधन गर्दै आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने समय सीमा बढाइएको छ। यसअघि मन्त्रीहरूले 7 दिनभित्र जवाफ दिनुपर्ने प्रावधान रहेकोमा अब त्यसलाई 15 दिन पुर्याइएको छ। संसदलाई थप व्यवस्थित र मर्यादित बनाउन नियमावलीमा यी महत्त्वपूर्ण फेरबदलहरू प्रस्ताव गरिएका हुन्। यी नयाँ नियमहरूले संसदीय प्रक्रियालाई थप जिम्मेवार बनाउने र बैठकको गरिमा उच्च राख्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। मस्यौदा पारित भएपछि व्यवस्थाहरू कार्यान्वयनमा आउनेछन्। वीरगञ्जको मुख्य सडक विस्तार कार्य आइतबारदेखि उत्साहजनक रूपमा सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाका अनुसार त्रिभुवन राजपथ अन्तर्गत पर्ने गण्डक चोकदेखि मितेरी पुलसम्मको सडक दुवैतर्फ 25-25 मिटर विस्तार गरिँदैछ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला प्रसाद दाहालले सडकको मध्य भागबाट तोकिएको क्षेत्रभित्र पर्ने घर, टहरा र अन्य भौतिक संरचना हटाउन थालिएको जानकारी दिए। यस कार्यका लागि हेटौँडाबाट ल्याइएका 9वटा डोजर, जेसीबी र स्काभेटरहरू प्रयोग गरिएका छन्। सर्वोच्च अदालतले 2081 फागुन 28 गते सडक विस्तारको पक्षमा फैसला गर्दै विपक्षीको रिट खारेज गरेपछि यो महत्त्वपूर्ण आयोजना अघि बढाउने कानुनी बाटो खुलेको हो। लामो समयदेखि मुआवजा र क्षेत्राधिकारको विवादले रोकिएको यो विस्तार कार्यले अब गति लिएको छ। बिहानैदेखि सुरक्षाकर्मी र प्राविधिक टोलीको उपस्थितिमा संरचनाहरू भत्काउने काम भइरहेको छ। यो सडक विस्तारले वीरगञ्जको यातायात आवागमन सहज हुनुका साथै सीमा क्षेत्रको व्यापारिक पूर्वाधारमा समेत ठूलो सुधार आउने विश्वास गरिएको छ।
नेकपा एमाले पार्टी स्थापना दिवसका लागि तयार पारेको विशेष ब्यानरमा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर समावेश गरेको छैन। महासचिव शंकर पोखरेलले सार्वजनिक गरेको उक्त ब्यानरमा संस्थापक नेता पुष्पलाल लगायतका अन्य पुराना नेताहरूको मात्र तस्बिर राखिएको छ। यसअघि पार्टीका हरेक ससाना ब्यानर र कार्यक्रममा अध्यक्ष ओलीको तस्बिर अनिवार्य राख्ने गरेको एमाले यसपटक भने नयाँ शैली अपनाएको देखिएको छ। अघिल्ला वर्षहरूमा अत्यन्तै भव्य रूपमा स्थापना दिवस मनाउने प्रचलन रहे पनि यस वर्ष भने एमाले निकै सामान्य तरिकाले कार्यक्रम सम्पन्न गर्ने तयारी गरिरहेको छ। भोलि हुने मुख्य समारोहमा अध्यक्ष ओली स्वयं उपस्थित हुने वा नहुने भन्ने विषयमा समेत अहिलेसम्म निश्चित भइसकेको छैन। एमाले स्रोतका अनुसार वक्ताहरूको समेत टुङ्गो नलागेकाले केही सीमित नेताहरूको सम्बोधनमा मात्र कार्यक्रम कुम्चिन सक्ने देखिएको छ। पार्टीको यो नयाँ ब्यानर र सामान्य तयारीलाई एमाले भित्रको पछिल्लो राजनीतिक र सांगठनिक सन्देशका रूपमा निकै चासोका साथ हेरिएको छ। नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीको दोहोरो मापदण्ड र नैतिकतामाथि सामाजिक सञ्जाल मार्फत कडा प्रश्न उठाएका छन्। राजसपाले निर्वाचनका बेला उठाएको राइट टु रिकलको नारा आफ्नै मन्त्रीहरूको हकमा लागू हुन्छ कि हुँदैन भन्ने किराँतीले पार्टीको नेतमाथि शङ्का व्यक्त गरे। तत्कालीन श्रम मन्त्रीलाई तत्काल बर्खास्त गरिएको प्रसङ्ग उक्काउँदै उनले वर्तमान गृहमन्त्रीको हकमा कानून किन मौन छ भनी कटाक्ष गरेका छन्। किराँतीले व्यङ्ग्यात्मक शैलीमा गृहमन्त्रीको जुङ्गाको आकार र त्यसको शक्तिसँगको सम्बन्धबारे प्रश्न गर्दै एउटै कानून व्यक्ति हेरेर फरक हुने स्थितिबारे आलोचना गरे। उनले नयाँ र पुराना दलमा भिन्नता देखाउन राजसपालाई निष्पक्ष छानबिनको माग गर्ने हिम्मत राख्न चुनौती समेत दिएका छन्। नैतिकता र संस्कारको कुरा गर्ने नयाँ शक्तिले आफ्नो बाचा बिर्सिएको र शक्तिको आडमा गल्ती लुकाउन खोजेको उनको आरोप छ। यो देश सबैको साझा भएकोले शङ्का निवारण गर्न राजसपाले यी प्रश्नको स्पष्ट जवाफ दिनुपर्ने किराँतीको जिकिर छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साङपाङले आफूले स्वकीय सचिव नराख्ने सार्वजनिक घोषणा गरेका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राज्यको सुविधा अन्तर्गत पाइने स्वकीय सचिव आफूले नलिने र अन्य सांसदहरूलाई पनि सोही मार्ग अपनाउन सुझाव दिएको जानकारी दिए। साङपाङले अन्य जनप्रतिनिधिहरूले पनि अनावश्यक सुविधा त्यागेर जनताप्रति जिम्मेवार बन्ने विश्वास व्यक्त गरेका छन्। अर्कोतर्फ ललितपुरको गतिशील सहकारीका अध्यक्ष बलराम पाठकलाई प्रहरीले इमाडोलबाट पक्राउ गरेको छ। बचतकर्ताको ठूलो रकम अपचलन गरेको गम्भीर आरोप लागेका पाठकलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरी प्रवक्ता एसपी गौतम मिश्रका अनुसार सहकारी ठगीको विषयमा पाठकमाथि विस्तृत अनुसन्धान सुरु गरिएको छ। एकातिर जनप्रतिनिधिले राज्यको भार कम गर्ने घोषणा गरिरहँदा अर्कोतिर सहकारी सञ्चालकहरू बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कानुनी फन्दामा परिरहेका छन्। यी दुवै घटनाले पछिल्लो समय सार्वजनिक नैतिकता र वित्तीय उत्तरदायित्वको विषयलाई पुनः चर्चामा ल्याइदिएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 भानुबस्तीमा विवाह समारोहमा सहभागी हुन गएका 18 वर्षीय युवक उज्जवल सायरको चक्कु प्रहार गरी हत्या गरिएको छ। गैराती स्थानीय युवाहरूबीच भएको आपसी विवादले उग्र रूप लिँदा सायरको छातीमा चक्कु प्रहार गरिएको थियो। चक्कु प्रहारबाट गम्भीर घाइते भएका सायरलाई तत्काल उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पताल पुर्याइए पनि राति 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीका अनुसार हत्यामा संलग्न भएको आरोपमा 25 वर्षीय धनबहादुर बयडी र 19 वर्षीय टङ्क थापालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवै आरोपीलाई हाल इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा राखेर घटनाको विस्तृत अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सामान्य विवादका क्रममा भएको यस हिंसात्मक घटनाले भानुबस्ती क्षेत्र यतिबेला शोक र त्रासको अवस्थामा रहेको छ। बिहेको उल्लासपूर्ण वातावरणमा अचानक भएको यो दुखद घटनापछि प्रहरीले सुरक्षा सतर्कता बढाउँदै दोषीमाथि कडा कानुनी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको पेशी वैशाख 10 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार उक्त मुद्दाको सुनवाई अब 3 वा सोभन्दा बढी न्यायाधीश सम्मिलित पूर्ण इजलासमा हुनेछ। यसअघि चैत 15 गते न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले 8वटा कानुनी प्रश्नको व्याख्या आवश्यक रहेको भन्दै मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने र फरार अभियुक्त जीवी राई सहित अन्य प्रतिवादीहरूको अभियोग संशोधन गर्ने निर्णय गरेका थिइन्। उक्त निर्णयले कानुनी सन्तुलन बिगारेको भन्दै कानुनका विद्यार्थी आयुष बडाल सहितको सर्वोच्चमा 3वटा छुट्टा छुट्टै रिट दायर गरेका थिए। पेशी तोकेर शीघ्र सुनवाई गर्न माग गर्दै परेको निवेदनपछि अदालतले आगामी 10 गतेका लागि मिति निश्चित गरेको हो। यो फैसलाले महान्यायाधिवक्ताको अभियोग संशोधन गर्न पाउने अधिकार र संगठित अपराधमा अभियुक्तको जवाफदेहिताका सम्बन्धमा महत्वपूर्ण नजिर स्थापित गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अनुरोधमा आज दिउँसो 3:30 बजेदेखि मन्त्रीपरिषदको बैठक बसिरहेको छ। यो समाचार तयार पार्दासम्म सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसिरहेको उक्त बैठकमा सरकारका चालु योजना र समसामयिक राजनैतिक विषयमा महत्वपूर्ण निर्णयहरू हुने अनुमान गरिएको छ। मन्त्रीपरिषद बैठक अघि प्रधानमन्त्री शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारी तथा कर्मचारीहरूसँग सघन छलफल गरिरहेका थिए। अर्थमन्त्री समेत सहभागी उक्त छलफलमा सरकारको राष्ट्रिय प्राथमिकता, बजेट निर्माणको तयारी र यी निकायहरूले भोगिरहेका चुनौतीबारे संवाद भइरहेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। बैठकमा नीतिगत सुधारका मुख्य सुझावहरू र आगामी कार्यक्रमको प्रभावकारिता बढाउने विषयमा समेत विमर्श भइरहेको छ। प्रधानमन्त्रीले सरकारका नीति तथा कार्यक्रमलाई थप नतिजामुखी बनाउन र संस्थागत सुधारका लागि विज्ञहरूको रायलाई प्राथमिकता दिने उद्देश्यले यो छलफल आयोजना गरेका हुन्। आजको मन्त्री परिषद बैठकले ती सुझावहरूलाई समेत ध्यानमा राखी केही विशेष नीतिगत निर्णयहरू लिने अपेक्षा गरिएको छ। मन्त्री परिषद र योजना आयोगसँगको यो सक्रियतालाई सरकारको कार्य सम्पादन चुस्त बनाउने प्रयासका रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्ष निर्वाचनमा आफूले जित हासिल गर्न नसकेका निर्वाचन क्षेत्रहरूमा पार्टीको उपस्थिति बलियो बनाउन समानुपातिक सांसदहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार ती क्षेत्रका स्थानीय समस्या, विकास निर्माण र जनसरोकारका विषयमा समन्वय गर्न सांसदहरूलाई प्रदेशगत रूपमा खटाइएको हो। जसअनुसार कोशी प्रदेशमा सबैभन्दा बढी 11 जना, मध्य प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 5, कर्णालीमा 11 र सुदूरपश्चिम प्रदेशमा 6 जना सांसदलाई जिम्मेवारी दिएको छ। यसअघि बसेको सचिवालय र केन्द्रीय समितिको बैठकले प्रत्यक्ष निर्वाचित सांसद नभएका जिल्ला र क्षेत्रहरूलाई प्राथमिकतामा राखी यो कार्यविभाजन गरेको हो। जिम्मेवारी पाएका सांसदहरूले सम्बन्धित क्षेत्रका जनताका गुनासो सुन्ने, संसदमा ती आवाज उठाउने र पार्टीको संगठनिक विस्तारमा भूमिका खेल्ने अपेक्षा गरिएको छ। रासोपाको यो कदमले प्रत्यक्ष नजितेका क्षेत्रमा मतदातासँग पार्टीको सम्बन्ध सुधार गर्न र आगामी निर्वाचनका लागि बलियो आधार तयार पार्न मद्दत पुग्ने विश्वास लिएको छ। यो नयाँ व्यवस्थासँगै रासोपाले देशैभरिका सबै निर्वाचन क्षेत्रमा आफ्ना प्रतिनिधिसम्मको पहुँच पुर्याउने लक्ष्य राखेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साङपाङले मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै 33 बुँदे लिखित प्रतिबद्धता सार्वजनिक गरेका छन्। सार्वजनिक गरिएको पत्रमा सुकुम्बासीलाई दमन नगरी वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने, सीमा क्षेत्रको सुरक्षालाई प्राथमिकता दिनुपर्ने र देश धनीहरूको मात्र नभई सम्पूर्ण नेपालीको हो भन्ने अनुभूति गराउनुपर्ने जस्ता महत्वपूर्ण बुँदाहरू समेटिएका छन्। उनले यी सुझावहरू कार्यान्वयनका लागि बालेन्द्र शाह नेतृत्वको सरकारलाई समेत आग्रह गरेका छन्। सोही क्रममा साङपाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। गृहमन्त्रीका बारेमा हप्तामा 2-3 पटक नयाँ र विवादित कुराहरू बाहिर आउने गरेको भन्दै यस्तो अवस्थामा पद ओगटेर बस्नुभन्दा मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुने उनको तर्क छ। साङपाङले गृहमन्त्रीको कार्यसम्पादन सन्तोषजनक नभएको र सरकारले जनतामा आशा जगाउन नसकेको भन्दै कडा आलोचना समेत गरे। सीमा सुरक्षा र भूमिहीनका समस्या समाधानमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिँदै उनले आफ्नो पार्टीले उठाएका एजेन्डाहरू पूरा नभए संसदमा सशक्त आवाज उठाउने चेतावनी दिएका छन्। यो 33 बुँदे प्रतिबद्धताले साङपाङको आगामी संसदीय यात्राको मार्गचित्र स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पदमा नियुक्त भएपछि भूपदेव शाहले यसलाई आफ्नो जीवनको ऐतिहासिक उपलब्धिका रूपमा चित्रण गर्दै उच्च मनोबलका साथ कार्यभार सम्हालेका छन्। सोमबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले उनलाई सो जिम्मेवारी दिने निर्णय गरेसँगै पार्टीमा अब महामन्त्रीको संख्या 3 पुगेको छ। पदभार ग्रहण गर्दै शाहले पार्टीले आफूमाथि राखेको ठूलो भरोसालाई पूर्ण इमान्दारी र निष्ठाका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले संगठनलाई थप सुदृढ, गतिशील र जनताको भावना अनुरूप अगाडि बढाउन आफू हरदम सक्रिय रहने बताए। निर्वाचनमा जनताले दिएको मतको कदर गर्दै सुशासन र परिवर्तनका मुद्दालाई व्यवहारमा उतार्न सबै तहका नेताहरूसँग सहकार्य गर्ने उनको योजना छ। शाहको नियुक्तिसँगै रासोपाले सांगठनिक संरचनालाई पूर्णता दिने क्रममा अन्य विभिन्न पदहरूमा पनि मनोनयन र अनुमोदन गरेको छ। यसैगरी पार्टीको प्रशासनिक खर्च र सांगठनिक गतिविधिलाई व्यवस्थित बनाउन जनप्रतिनिधिहरूले बुझाउनु पर्ने मासिक लेबी रकममा समेत नयाँ परिमार्जन गरिएको छ। यो नयाँ नियुक्तिले रासोपाको आगामी राजनीतिक यात्रा र सांगठनिक परिचालनमा थप ऊर्जा थप्ने विश्वास गरिएको छ। शाहले आफूलाई जिम्मेवारी दिएकोमा पार्टी नेतृत्व र केन्द्रीय समितिलाई विशेष धन्यवाद समेत दिएका छन्। प्रतिनिधि सभाले संवैधानिक अङ्गका प्रमुख वा सदस्य विरुद्ध दर्ता हुने महाअभियोग प्रस्तावलाई 5 महिनाभित्र अनिवार्य रूपमा टुङ्गो लगाउनुपर्ने गरी नयाँ नियमावली तर्जुमा गर्दैछ। विगतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोग प्रस्ताव लामो समयसम्म अनिर्णित बनेको अनुभवलाई दृष्टिगत गरी यसपटक निश्चित समयसीमा तोकिएको हो। नयाँ व्यवस्था अनुसार महाअभियोग सिफारिस समितिले प्रस्ताव प्राप्त भएको 3 महिनाभित्र अनुसन्धान पूरा गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। यदि अधिवेशन नचलेको अवस्थामा प्रस्ताव आए 15 दिनभित्र सदन बोलाउनु पर्ने र कार्यवाही सुरु भएपछि सम्बन्धित पदाधिकारीले कार्य सम्पादन गर्न नपाउने प्रावधान गरेर राखिएको छ। आरोपितलाई आफ्नो सफाई पेश गर्न 7 दिनको समय दिने र सदनको 2/3 बहुमतले प्रस्ताव पारित गरेमा निज पदमुक्त हुनेछन्। सांसद गणेश पराजुलीको नेतृत्वमा गठित मस्यौदा समितिले तयार पारेको यो नियमावलीले संसदीय प्रक्रियालाई थप जिम्मेवारी र जवाफदेही बनाउने अपेक्षा गरिएको छ। मस्यौदा समितिका सदस्य यज्ञमणि न्यौपानेका अनुसार दर्तादेखि निर्णयार्थ पेश गर्ने सम्मका सबै प्रक्रिया 5 महिनाभित्रै सम्पन्न गरिने गरी कार्यविधि स्पष्ट पारिएको छ। यो नयाँ प्रावधानले भविष्यमा महाअभियोगलाई राजनीतिक दाउपेचका रूपमा अल्झाएर राख्ने प्रवृत्तिलाई अन्त्य गर्ने विश्वास लिएको छ। सदनमा मत विभाजन मार्फत हुने निर्णयले संवैधानिक निकायका पदाधिकारीहरूको आचरण र कर्तव्य पालनालाई थप मर्यादित बनाउनेछ।
नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले सत्तामा रहँदा गुमेको जनविश्वास केवल पिँढीमा बसेर गरिने गफले नफर्किने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले जनताको चाहना विपरीत खोलिएका राजनीतिक दोकान पुरानै सञ्चालक र सेल्सम्यानले जति सिँगारे पनि नचल्ने दावी गरे। भण्डारीले दलहरू बीचको गठबन्धन भन्दा पनि विगतका गल्तीको आत्मसमीक्षा र जनतासँग माफी माग्नु मुख्य विषय भएको उल्लेख गरेका छन्। उनले नयाँ पुस्तालाई नेतृत्व सुम्पिने साहस देखाउनु नै सुधारको वास्तविक बाटो भएको जिकिर गरे। जिब्रोको चाकडीलाई राजनीतिक रोगको संज्ञा दिँदै उनले नेतृत्वको कार्यशैलीप्रति कडा असन्तुष्टि पोखेका छन्। सत्ताको आडमा गुमेको भरोसा प्राप्त गर्न खोक्रो गफ छाडेर ठोस परिवर्तन र इमान्दारिता आवश्यक रहेकोमा उनले जोड दिएका छन्। यसरी भण्डारीले वर्तमान राजनीतिक संस्कारको चर्को आलोचना गरेका छन्। रासोपा सांसद ज्वाला सङ्ग्रौलाले मेहनतले सम्पत्ति आर्जन गरी सक्षम नागरिक बन्नु गलत नभएको स्पष्ट पारेकी छन्। गृहमन्त्रीको पक्षमा उभिँदै उनले राज्यको ढुकुती दोहन गर्नेले मात्रै वैधानिक कमाईमा शङ्का गर्ने बताइन्। बालुवाटार जग्गा प्रकरण र गिरिबन्धु जस्ता काण्डमा मुछिएकाहरूले आफ्नै पसिनाले धनी बन्न सकिन्छ भन्ने विश्वास नगरेको उनको तर्क छ। कसैको थोरै बढी सम्पत्ति देख्न साथ प्रश्न सोझ्याउने प्रवृत्ति अवैध बाटोबाट धन थुपार्नेहरूको उपज भएको उल्लेख गरेकी छिन्। गृहमन्त्रीको पछिल्लो कदमबाट तर्सिएका शक्तिहरू उनलाई हटाउन लागि परेको सङ्ग्रौलाको दावी छ। शेयर बजार र लगानी मार्फत आर्जित सम्पत्तिलाई अवैध देख्नु राजनीतिक पूर्वाग्रह मात्र भएको उनले टिप्पणी गरिन्। भ्रष्टाचारको अन्त्य र लुटतन्त्रको जग भत्काउन गृहमन्त्रीलाई दृढ रहन आग्रह गर्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। पूर्व मन्त्री सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीको राइट टु रिकल सम्बन्धी नीतिमाथि कडा प्रश्न उठाएका छन्। निर्वाचनका बेला जनतासँग गरेको उक्त प्रतिबद्धता कसलाई लागू हुने र कसलाई नहुने भन्दै उनले सामाजिक सञ्जाल मार्फत जवाफ मागेका हुन्। श्रम मन्त्री दीपक कुमार शाहलाई तत्काल बर्खास्त गरिएको सन्दर्भ जोड्दै किराँतीले गृहमन्त्री सुदन गुरुङको हकमा सोही कानुन किन आकर्षित भएन भनी जिज्ञासा राखेका छन्। उनले गृहमन्त्रीको जुङ्गाको शक्ति र पहुँच कुन सीमासम्म फैलिएको छ भन्दै व्यङ्ग्य समेत गरे। राजनीतिक संस्कार र नैतिकता प्रदर्शन गर्न गृहमन्त्री आफैले छानबिनको माग गर्नुपर्ने उनको तर्क छ। पारदर्शिताका लागि सम्बन्धित पक्षसँग निष्पक्ष छानबिन हुनुपर्ने भन्दै उनले नयाँ र पुरानो दलबीचको भिन्नता खोजेका छन्। मधेसी अनुहार र शक्तिशाली पदबीच कानुन फरक हुन नहुनेमा किराँतीले विशेष जोड दिएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले शिक्षा क्षेत्रको बदहालीका लागि विद्यार्थी संगठनलाई मात्र दोष दिनु गलत भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले सोभि निर्वाचनमा 28 वर्षीय उमेर हद लागू भइसकेको र क्याम्पसमा बसिरहने प्रवृत्तिमा सुधार आएको उल्लेख गरे। शिक्षा सुधारका लागि असंख्य काम बाँकी रहेको अवस्थामा विद्यार्थी संगठनलाई मात्र निशाना बनाउनु प्रचारमुखी कार्य भएको उनको तर्क छ। रिजालले संविधान प्रदत्त अधिकार संकुचन गर्ने प्रयासले विश्वविद्यालयहरूमा अनावश्यक द्वन्द्व निम्ताउने र मूल मुद्दा ओझेलमा पर्ने चेतावनी दिएका छन्। शिक्षाको गुणस्तर सुधार्न व्यापक संरचनागत परिवर्तन आवश्यक रहेकोमा जोड दिँदै उनले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। विद्यार्थी संगठन त एउटा सानो पक्ष मात्र रहेको भन्दै उनले सरकारलाई होहला भन्दा परिणाममुखी सुधारमा लाग्न सुझाव दिएका छन्। समग्र शिक्षा प्रणालीको पुनर्संरचना गर्दा मात्र सबै पक्षको उचित सम्बोधन हुने उनको ठमाइ छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अब पूर्ण रूपमा हाइज्याक हुने अवस्थामा पुगेको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत टिप्पणी गर्दै उनले रासोपाको पछिल्लो राजनीतिक अवस्थालाई लिएर यस्तो आशंका व्यक्त गरेका हुन्। बास्कोटाले कसैको नाम नतोके पनि रासोपाभित्रको आन्तरिक शक्ति सन्तुलन र बाह्य प्रभावका कारण पार्टी नियन्त्रण बाहिर जान लागेको संकेत गरेका छन्। पछिल्लो समय सत्ता सञ्चालन र पार्टीको नीतिगत निर्णयहरूमा नेतृत्वको पकड कमजोर हुँदै गएको चर्चा चल्न थालेपछि उनको यो भनाइ आएको हो। उनले रासोपा हाइज्याक हुनु उनीहरूको आन्तरिक मामिला भए पनि वर्तमान राजनीतिक घटनाक्रमले त्यसैतर्फ संकेत गरेको उल्लेख गरेका छन्। बास्कोटाले रासोपाभित्र विकसित हुँदै गएको नयाँ समीकरण र नेतृत्वमाथिको दबावलाई लक्षित गर्दै राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरिदिएका छन्। यसले रासोपाको भविष्य र आन्तरिक एकतामाथि गम्भीर प्रश्न उठाएको छ। विश्व ट्रेड युनियन महासंघले नेपालका ट्रेड युनियन खारेज नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्र लेख्दै विशेष आग्रह गरेको छ। महासंघका महासचिव जोला चापेताले वैशाख 6 गते पठाएको पत्रमा युनियन खारेजीको निर्णय अन्तर्राष्ट्रिय कानून र नेपालको संविधानको मर्म विपरीत हुने उल्लेख छ। यस कदमले कामदारहरूको संगठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकारमा गम्भीर आघात पुग्ने चेतावनी दिएको छ। पत्रमा नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम संगठनका सन्धिहरूको स्मरण गराउँदै संवैधानिक अधिकारको सम्मान गर्न र संवाद मार्फत समाधान खोज्न सुझाइएको छ। यस्तो निर्णयले सार्वजनिक प्रशासन कमजोर हुने, सस्तो श्रमलाई प्रोत्साहन मिल्ने र नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर पर्ने महासंघको ठहर छ। महासंघले नेपाल सरकारलाई जिम्मेवार बन्न आग्रह गर्दै सार्वजनिक सेवा क्षेत्रका कामदारहरूसँग ऐक्यबद्धता समेत जनाएको छ। सामाजिक स्थायित्वका लागि श्रम मापदण्ड पालना गर्नुपर्नेमा जोड दिएको छ।
नेपाली कांग्रेसका नेता नैनसिंह महरले वर्तमान राजनीतिक परिस्थितिमा पार्टीभित्रको एकता नै सबैभन्दा ठूलो आवश्यकता भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आन्तरिक मतभेदलाई संवाद मार्फत समाधान गरी कांग्रेस एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको स्पष्ट पारे। सशक्त र जिम्मेवार कांग्रेस बिना देशको लोकतान्त्रिक प्रणाली कमजोर हुने उनको तर्क छ। सरकार दुई तिहाईको दम्बका साथ जनजीविकाका सवालमा उदासीन देखिएको भन्दै उनले प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी प्रयास संविधान विपरीत भएको टिप्पणी गर्दै उनले विद्यार्थी राजनीतिमा व्यापक सुधारको आवश्यकता औँलाए। युवाहरूलाई पार्टीको मुख्य शक्तिका रूपमा चित्रण गर्दै महरले अवसर र नेतृत्व विकास मार्फत उनीहरूलाई अगाडि ल्याउनु पर्ने बताए। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितमा लाग्न उनले कार्यकर्तालाई आह्वान गरेका छन्। देश र लोकतन्त्रप्रति कांग्रेसको उत्तरदायित्व गम्भीर रहेको उनको भनाइ छ। नेकपा एमालेका सचिव महेश बस्नेतले गृहमन्त्री सुदन गुरुङको तत्काल राजीनामा माग गरेका छन्। व्यवसायी दीपक भट्टसँग जोडिएको स्टार माइक्रो इन्सुरेन्समा गृहमन्त्रीको 25 लाख रुपियाँ बराबरको सेयर स्वामित्व रहेको तथ्य सार्वजनिक भएपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। यसअघि शीर्ष नेताहरूलाई भट्टसँग जोडेर बदनाम गर्न खोजे पनि अनुसन्धानले गृहमन्त्रीकै संलग्नता पुष्टि गरेको उनको जिकिर छ। बस्नेतले गृहमन्त्री बालेन शाह निकटका व्यक्ति भएको उल्लेख गर्दै कार्की आयोगका सदस्य विज्ञानराज शर्माको नाममा समेत सेयर फेला परेको दावी गरेको छ। व्यवसायी भट्टको दोषबारे न्यायालयले निर्णय गर्ने भए पनि गृहमन्त्रीले छानबिनका लागि पद त्याग्नै पर्ने उनको तर्क छ। आपराधिक पृष्ठभूमि र आर्थिक अपारदर्शिताका कारण गुरुङको पद जानु निश्चित रहेको दावी गर्दै बस्नेतले राजीनामा नदिए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। उनले निष्पक्ष अनुसन्धानका लागि पदबाट बाहिरिन गृहमन्त्रीलाई दबाब दिएका हुन्। नेपाली कांग्रेसले सातै प्रदेशमा आयोजना गर्ने लक्ष्य राखेको चुनावी समीक्षा कार्यक्रम कर्णाली र सुदूरपश्चिममा अनिश्चितकालका लागि स्थगित भएको छ। देउबा समूहको नेतृत्व रहेका यी प्रदेशहरूमा संस्थापन पक्षबाट समन्वय अभाव र आन्तरिक शक्ति सङ्घर्षका कारण कार्यक्रम प्रभावित बनेको हो। सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले पार्टीभित्रको कचिङ्गल र नेतृत्वबीचको संवादहीनताका कारण तोकिएको समयमा कार्यक्रम गर्न नसकिने संकेत गरेका छन्। कर्णालीका सभापति ललितजङ शाहीले व्यवहारिक कठिनाईलाई कारण देखाएर पनि केन्द्र र प्रदेश नेतृत्वबीचको टकराव नै मुख्य अवरोध रहेको नेताहरूको भनाइ छ। हालसम्म 4 प्रदेशमा समीक्षा सम्पन्न भइसकेको छ भने कोशीमा वैशाख 9 गतेका लागि तय गरिएको छ। संस्थापन पक्षले नीति तथा प्रतिष्ठान मार्फत एकैपटक कार्यक्रम गर्ने दावी गरे पनि देउबा पक्षधरले उपेक्षा गरिएको महसुस गर्दा चुनावी समीक्षा अलपत्र परेको छ। यसले पार्टीभित्रको बढ्दो गुटगत किचलोलाई थप सतहमा ल्याइदिएको छ। नयाँ निजामती विधेयकमा 30 वर्ष सेवा अवधि कायम गर्ने प्रस्ताव अघि सारिएपछि कर्मचारी वृत्तमा ठूलो तरङ्ग उत्पन्न भएको छ। हाल 58 वर्ष उमेरहद मात्र रहेकामा यो नयाँ व्यवस्था लागू भए तत्काल 5000 भन्दा बढी कर्मचारी अवकाशमा जाने देखिएको छ। सरकारले औपचारिक जानकारी नदिए पनि सुरक्षा निकायमा रहेका 30 वर्षीय प्रावधान निजामतीमा पनि भित्राउन खोजिएको हो। यसका साथै दलगत ट्रेड युनियन खारेज गरी एकल पेसागत संगठन बनाउने र अवकाशपछि 2 वर्षसम्म राजनीतिक नियुक्त लिन नपर्ने कुलिङ पिरियडको व्यवस्था मस्यौदामा समेटिएको छ। स्वार्थको द्वन्द्व रोक्न कडा प्रावधान राख्ने विषयमा सरकारी अधिकारीहरूबीच एकमत देखिएको स्रोतको दावी छ। पेचिलो मानिएको यो विधेयकले कर्मचारीको वृत्ति विकास र प्रशासनको संरचनामा दूरगामी प्रभाव पार्ने आकलन गरिएको छ। ट्रेड युनियन अधिकार र सेवा अवधिको मुद्दाले प्रशासनभित्र आन्तरिक विवाद र अन्यल बढाएको छ। सरकार सुशासनको मार्गचित्र अनुसार अघि बढ्न खोजे पनि कर्मचारीहरूको तीव्र असन्तुष्टिले विधेयक कार्यान्वयनमा चुनौती थपिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य र प्रशोधन शुल्क बढेसँगै नेपाल आयल निगमले एक महिनामा 6 पटक इन्धनको भाउ बढाएको छ। चैत 1 यता पेट्रोलमा 62, डिजल र मट्टीतेलमा 95 तथा आन्तरिक हवाई इन्धनमा 135 रुपियाँ प्रति लिटर वृद्धि गरिएको छ। त्यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 100 रुपियाँ महँगिएको छ। पश्चिम एसियाको युद्धका कारण मूल्यमा चाप बढेको भन्दै निगमले निरन्तर समायोजन गरिरहेको हो। पछिल्लो वृद्धिपछि पेट्रोल 219 र डिजेल 237 रुपियाँ पुगेको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार अन्तर्राष्ट्रिय बजारको उच्च दरका कारण नेपालमा मूल्य बढाउनु परेको हो। अझै पनि मूल्य पूर्ण रूपमा समायोजन नभएकाले पाक्षिक 5 अर्ब 75 करोड घाटा हुने निगमको प्रक्षेपण छ। यसरी छोटो अवधिमा भएको अचाक्ली मूल्य वृद्धिले बजारमा महँगी र सर्वसाधारणको दैनिकीमा ठूलो असर पुर्याएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष सरप्राइज चेकिङका क्रममा 98 जना चालक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मंगलबार बिहानै गरिएको उक्त जाँचमा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने 7 जना चालकलाई नियन्त्रणमा लिई कारबाही गरिएको हो। यस्तै रातो बत्तीको उल्लङ्घन गर्ने, लेन अनुशासन नमान्ने तथा अन्य ट्राफिक नियम मिच्ने 91वटा सवारी साधनका चालकहरूलाई पनि दण्डित गरिएको छ। ट्राफिक नियमले मापसे गरी सवारी चलाउनु दण्डनीय अपराध भएको र यसले सडक प्रयोगकर्ता सबैको ज्यान जोखिममा पार्ने उल्लेख गरेको छ। प्रहरीले चालकले नशालु पदार्थ सेवन गरेको शङ्का लागेमा तत्काल हटलाइन नम्बर 103 वा 100 मा खबर गर्न यात्रुहरूसँग विशेष अनुरोध गरेको छ। सडक सुरक्षा सुनिश्चित गर्न यस्ता आकस्मिक जाँचलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रहरीले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 6 र 7 गते सञ्चालन गरेको राष्ट्रिय कार्यक्रम अन्तर्गत करिब 23 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइएको छ। सोही अवधिमा 21 लाख बालबालिकालाई जुगाको औषधि र 8 लाखलाई बाल भिट्टा समेत वितरण गरिएको मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्त केसीले जानकारी दिए। देशभरका 6 महिनादेखि 59 महिनासम्मका बालबालिका लक्षित यस अभियानमा 50,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालित भएका थिए। बालबालिकाको दृष्टि सुरक्षा, रोग प्रतिरोधात्मक क्षमता वृद्धि र बाल मृत्युदर घटाउने उद्देश्यले सरकारले 2059 सालदेखि यो कार्यक्रम निरन्तर सञ्चालन गर्दै आएको छ। हरेक वर्ष कार्तिक वैशाखमा सञ्चालन हुने यस अभियानले कुपोषण न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। स्थानीय तहका स्वास्थ्यकर्मीहरूको सक्रिय सहभागितामा सम्पन्न यस राष्ट्रिय अभियानले मुलुकभरका योग्य बालबालिकाहरूलाई समेट्न सफल भएको मन्त्रालयको दावी छ। नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित हनुमानगढीमा 14 करोड 4 लाख रुपियाँको लागतमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण भइरहेको छ। हालसम्म यसको 90% काम सम्पन्न भइसकेको र अबको 1.5 महिनाभित्र मूर्ति हस्तान्तरण गरिने कालीगढ दिलवीर सुनारले जानकारी दिए। नगर प्रमुख प्रशान्त विष्टका अनुसार भारतको अयोध्यासँग नेपालगञ्जलाई जोड्दै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो परियोजना अघि बढाइएको हो। 2079मा सम्झौता भएको यस गौरवको आयोजनाको निर्माण अवधि 2083 असोजसम्म लम्बाइएको छ। हनुमानगढीका महन्त उमेश गिरीले त्रेतायुगीन महिमा र गायत्री मन्त्र जपेको केन्द्रका रूपमा रहेको यस स्थानको धार्मिक गरिमा मूर्ति निर्माणले झनै बढ्ने बताएका छन्। फाउन्डेसन र प्लेटफर्मको काम सकिएर अहिले मूर्तिको मुख्य संरचनामा तीव्र गतिमा काम भइरहेको छ। यसले विशाल संरचनाले नेपालगञ्जको सांस्कृतिक पहिचानलाई विश्वभर चिनाउने र पर्यटकको आकर्षण बढाउने अपेक्षा गरिएको छ। स्थानीय समितिले पनि यस धार्मिक विकासप्रति खुसी व्यक्त गरेको छ। यातायात व्यवस्था विभागले लामो समयदेखि छपाईको पर्खाइमा रहेका स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणको प्रक्रिया तीव्र पारेको छ। छपाई सम्पन्न भएका लाइसेन्सहरू सम्बन्धित यातायात कार्यालयहरूमा पठाउन सुरु गरिएको विभागले एक सूचना मार्फत जानकारी दिएको हो। सेवाग्राहीले आफूले सवारी चालक अनुमति पत्रको ट्रायल पास गरेको वा नवीकरणका लागि विवरण पेश गरेको कार्यालयबाटै आफ्नो लाइसेन्स प्राप्त गर्न सक्नेछन्। विभागले छपाई भएका अनुमति पत्रहरू द्रुत गतिमा जिल्लागत कार्यालयहरूमा पठाइरहेको भन्दै सम्बन्धित व्यक्तिहरूलाई आफ्नै कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ। लामो समयको प्रतीक्षापछि लाइसेन्स छपाई भएर कार्यालय पुग्न थालेपछि सेवाग्राहीलाई राहत मिल्ने देखिएको छ। विभागले जारी गरेको आधिकारिक सूचनामा छपाई भई प्राप्त भएका सबै लाइसेन्सहरू क्रमसँगै वितरणको व्यवस्था मिलाइएको उल्लेख छ। यस प्रक्रियाले सेवाग्राहीको ढिलाइ सम्बन्धी गुनासो सम्बोधन हुने विश्वास विभागको छ। अब चालकहरूले लाइसेन्स प्राप्त गर्न विभाग धाइरहनु पर्ने छैन। मोगम कार्मारोङ 8 की 30 वर्षीय साङमु लामा सोमबार साँझ गमगढीबाट घर फर्कने क्रममा भिरको बाटोमा एक्लै सुत्केरी भइन्। रातको समयमा कर्णाली नदी किनारको विकट भिरमा सहारा बिनै उनले शिशुलाई जन्म दिएकी थिइन्। रगत र माटोले लतपटिएको शिशुसहित छटपटाएकी सामुले साथीलाई खबर गरेपछि प्रहरी र स्वास्थ्यकर्मीको टोली उद्धारमा खटियो। भौगोलिक कठिनाइबीच उनलाई छायल प्रसुति केन्द्र पुर्याइयो। शिशुको अवस्था गम्भीर देखिएपछि गाउँपालिकाको सवारी साधन मार्फत जिल्ला अस्पताल लगियो। हाल शिशुको NICU उपचार भइरहेको छ भने आमाको स्वास्थ्य सामान्य छ। समयमै भएको उद्धारले दुर्गमको यो कठिन यात्रामा आमा र शिशु दुवैको जीवन जोगिन सफल भएको छ। नेपाली बजारमा केराको चरम अभाव भएपछि कालीमाटी तरकारी बजारले मूल्य सूचीबाटै केरा हटाएको छ। भारतीय नाकाबाट हुने अवैध आयातमा व्यवसायीले रोक लगाएपछि स्वदेशी उत्पादनले माग धान्न नसक्दा अभाव सिर्जना भएको हो। नेपाल फलफुल थोक व्यवसायी संघका अनुसार आन्तरिक उत्पादन कमजोर हुनु र अवैध केरा रोकिनुले मूल्य बढेको हो। हाल बजारमा केराको मूल्य प्रति दर्जन 350 रुपियाँसम्म पुगेको छ। किसानले सस्तोमा बेचेको दावी गरे पनि ग्रेडिङ र प्याकेजिङ अभावले नेपाली केरा बजारमा टिक्न सकेको छैन। सरकारले 80% आत्मनिर्भरताको दावी गरे पनि वास्तविक उत्पादन 30% मात्र रहेको व्यवसायीको गुनासो छ। सल्यान प्रहरीले जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादीलाई 14 वर्षपछि पक्राउ गर्न सफल भएको छ। छत्रेश्वरी गाउँपालिका 6 का 30 वर्षीय मोहन विक भनिने होमबहादुर चलाउनेलाई प्रहरीले विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार उनी लामो समयदेखि कानुनी कार्यवाहीबाट बस्न फरार रहँदै आएका थिए। आफ्नै घरमा लुकिछिपी बसिरहेको अवस्थामा उनलाई प्रहरी टोलीले फेला पारेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी देवराज भट्टराईले जानकारी दिए। लामो समयपछि कानुनको दायरामा आएका चलाउनेलाई आवश्यक प्रक्रिया पूरा गरी कारागार चलान गरिएको छ। प्रहरीको यो सक्रियताले पुराना र गम्भीर अपराधका फरार अभियुक्तहरूमाथि कडा निगरानी रहेको पुष्टि गर्दछ। सिराहा कारागारभित्र आन्तरिक प्रशासन कब्जा गर्ने प्रयास गरेपछि प्रहरीले मंगलबार बिहानै 22 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएको छ। 2 दिन अघि चौकीदार प्रेम चौधरीलाई जबरजस्ती निष्कासन गरी व्यवस्थापन आफ्नो हातमा लिन खोज्दा तनाव सुरु भएको थियो। कारागारभित्र गुटबन्दी र अशान्ति फैलेपछि सुरक्षा चुनौती बढेको भन्दै प्रहरीले विशेष अपरेसन चलाएको हो। प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालका अनुसार थप झडप हुन नदिन उनीहरूलाई नियन्त्रणमा लिई अन्य कारागारमा स्थानान्तरण गर्ने प्रक्रिया अघि बढाइएको छ। यसअघि गत माघमा पनि कारागारभित्र पिस्तोल र गोली फेला परेपछि 13 जनालाई कारबाही गरी अन्यत्र सारिएको थियो। अहिले स्थिति नियन्त्रणमा लिन प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ।
मोरङ प्रहरीले रतुवामाई नगरपालिका एक हटिया डाँडामा गोली चलाएर करिब आधा किलो ब्राउन सुगर सहित 21 वर्षीय मोहम्मद आबिद मियालाई पक्राउ गरेको छ। सोमबार राति भारतबाट BR 38 AD 5390 नम्बरको मोटरसाइकलमा लागु औषध ल्याउँदै गरेका मियालाई चेक जाँचका क्रममा रोक्न खोज्दा भागेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी प्रमुख कवित कटवालका अनुसार पक्राउ परेका मियाको साथबाट प्लास्टिक सहित 513 ग्राम र प्लास्टिक बाहेकका 447 ग्राम 850 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट मिया लागु औषध कारोबारी भएको पुष्टि भएको छ। प्रहरीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। सीमा क्षेत्रमा प्रहरीले विशेष सक्रियता देखाउँदै यो ठूलो परिणामको लागु औषध बरामद गरेको हो। नेपाली बजारमा मंगलबार सुनको मूल्य तोलामा 1600 रुपियाँले वृद्धि भई 3,01,300 रुपियाँ पुगेको छ। अघिल्लो दिन सुन प्रति तोला 2,79,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य बढ्दा चाँदीको भावमा भने केही गिरावट देखिएको छ। चाँदी तोलामा 30 रुपियाँले घटेर प्रति तोला 5,160 रुपियाँ कायम भएको छ। सोमबार चाँदीको मूल्य 5,190 रुपियाँ रहेको थियो। यसरी सुनको भाव आकाशिँदा चाँदीको मूल्यमा सामान्य कमी आएको छ। धितोपत्र बजार परिसूचक नेप्से मंगलबार 18.10 अङ्कले ओह्रालो लागेर 2807.12 बिन्दुमा झरेको छ। बजार घटे तापनि कारोबार रकममा सामान्य सुधार भई 5 अर्ब 77 करोड रुपियाँ पुगेको छ। यस दिन 347 कम्पनीका 1 करोड 30 लाख किता सेयर खरिद बिक्री भए। होटल तथा पर्यटन बाहेक बाँकी 12 उपसमूहको सूचक रातामा रहे। सूर्यकुण्ड हाइड्रोसहित 3 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लाग्दा 215 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। सोलु हाइड्रोपावरको सर्वाधिक कारोबार भएको छ भने दोल्ती पावरका लगानीकर्ताले सबैभन्दा धेरै नोक्सानी बेहोर्नु परेको देखिन्छ। हंगेरीका नवनिर्वाचित प्रधानमन्त्री पिटर म्याग्यारले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु आफ्नो देशमा आए गिरफ्तार गर्ने घोषणा गरेका छन्। उनले अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीको पक्राउ पूर्जी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै अदालतको सदस्यमै रहने स्पष्ट पारे। पूर्ववर्ती भिक्टर ओर्बानले आईसीसीबाट बाहिरिने प्रक्रिया सुरु गरे पनि म्याग्यारले सो निर्णय उल्टाउने भएका हुन्। सन् 2024 देखि गाजामा युद्ध अपराधको आरोप खेपिरहेका नेतन्याहुबारे बोल्दै उनले हंगेरीको भूमिमा प्रवेश गर्ने जोसुकै अभियुक्तलाई हिरासतमा लिने बताए। यस निर्णयले हंगेरीलाई अदालतको अधिकार क्षेत्रभित्रै राख्ने निश्चित गरेको छ। आजका लागि अन्तिम समाचार। इरान युद्धका क्रममा अमेरिकी F-15 jet खसालिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्प आक्रोशित बनेका छन्। जेट खसालिँदा एक सैनिक बेपत्ता भएपछि ट्रम्पले तत्काल उद्धार गर्न निर्देशन दिँदै कडा दबाब दिएका छन्। पदाधिकारीहरूले उनको अधैर्यताले निर्णय प्रक्रियामा असर पार्ने भन्दै उनलाई महत्वपूर्ण ब्रिफिङबाट टाढा राखेको खुलासा भएको छ। सीआईएको सहयोगमा बेपत्ता सैनिकको सफल उद्धारपछि ट्रम्पले इरानलाई सभ्यता समाप्त गरिदिने चेतावनी दिएका थिए। यसैबीच अमेरिकी नौसेनाले होर्मुज जलमार्ग नजिकै मिसाइल निर्माणमा प्रयोग हुने रासायनिक सामग्री बोकेको इरानी जहाज टोस्का नियन्त्रणमा लिएको छ। चीनबाट इरानतर्फ जाँदै गरेको उक्त जहाजलाई इन्जिन निष्क्रिय पारेर कब्जामा लिएको हो। यस तनावपूर्ण वातावरणका बीच पाकिस्तानको इस्लामाबादमा युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास सुरु भएको छ। 2 हप्ते युद्धविरामको म्याद सकिन लाग्दा पाकिस्तानले मध्यस्थता गर्दै दुवै पक्षलाई वार्तामा ल्याउन सुरक्षा व्यवस्था कडा पारेको छ। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्ने तयारी छ भने इरानले आफ्ना शर्त पूरा नभएसम्म वार्तामा नबस्ने अडान लिएको छ। इरानले प्रतिबन्ध हटाउन र 270 अर्ब डलर क्षतिपूर्तिको माग गरेको छ। अमेरिकाले भने इरानी बन्दरगाहको नाकाबन्दी जारी राख्दै युरेनियम भण्डार र नियन्त्रणमा लिन चाहेको छ। यो वार्ता सफल नभए मध्यपूर्वमा पुनः भीषण सैन्य युद्ध चर्किने खतरा बढेको छ।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, घाँस हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ घाँस बाँस कपास पर्छ होइन। अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।